नमस्कार। आज हामीसँग आवाज इन्टरनेसनल टेलिभिजन र आवाज टाइमको समन्वयमा हुन गइरहेको यो कार्यक्रममा अर्घाखाँची जिल्लाको छत्रदेब गाउँपालिका अध्यक्ष लेखनाथ पाेख्रेल हामीसँग हुनुहुन्छ र उहाँ तत्कालै भएको गाउँपालिका राष्ट्रिय महासंघको केन्द्रीय सदस्यमा निर्वाचित भइसक्नु भएको छ र आज हामी उहाँसँग छत्रदेवमा के कस्तो गतिविधि भइरहेका छन् र के कस्तो कार्यक्रमहरू चाहिँ आगामी दिनहरूका लागि क्यूमा राखिएको छ त्यसबारेमा कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद नारायण।
गाउँपालिका प्रमुख चुनिनुभयो, लगभग 8-9 महिना कति भइसक्यो होइन?
हजुर, भइसक्यो।
अब यो बीचमा जुन चुनाव ताका तपाईँले गाउँमा देख्नु भएको थियो, एउटा युवा जमात होइन, मानिसहरूको जमात जुन छत्रदेवमा जम्मा भएको थियो, त्यो जमात चाहिँ अहिले आफ्नो रोजीरोटीको सवालमा होस् या कुनै सवालमा अहिले गाउँमा छैन, सुनसानै छ लगभग होइन त?
हजुर हजुर,
जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूले खास गरेर अहिले छत्रदेवमा के कसो भइरहेको छ, कुरा मात्र भइरहेका हुन् कि काम के कसो भइरहेको छ भनेर उहाँहरूले खास जान्न खोजिरहनु भएको छ।
धन्यवाद नारायणजी, अवसरका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी छत्रदेब गाउँपालिकामा निर्वाचित भइसकेपछि चुनावका बेलामा हामीले जुन युवाहरू, वृद्धहरू, वयस्कहरूले जुन खालले पंक्तिबद्ध भएर छत्रदेब गाउँपालिकामा नयाँ मान्छेलाई निर्वाचित गराइयो भने, युवा जनशक्तिलाई अगाडि बढाइयो भने के हुन्छ भन्ने अपेक्षा गरेका थिए। त्यो अपेक्षाको तान्द्रो कतै छिर्छ कि तपाईँले हिजो बोलेका मन, वचन र कर्मले मैले सबै काम गर्नेछु भनेर जुन बाचा बन्धन गर्नुभएको थियो ती जनताले बिर्सेका छैनन्। तपाईँले बिर्सिनुभयो कि भनेर जुन झकझगाउने प्रयास गर्नुभयो त्यसका लागि तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र छत्रदेब गाउँपालिकाभित्र हामीले जुन खालको गतिविधिहरू हिजोका दिनमा 34 बुँदाको प्रतिज्ञा पत्र जनताका सामु लगेर ती कामहरू म गर्नेछु भनेर हामी जुन प्रतिबद्धताका साथ अगाडि बढेका छौँ ती कुराहरू क्रमशः क्रमागत रूपमा हामी अगाडि बढाएका छौँ र कतिपय कुराहरू आजको भोलि केही कुराहरू पार लाग्ने भए तापनि तर प्रगतिको कुराले हेर्नुभयो भने अहिले 460 गाउँपालिकाहरूले गरेको कामको तुलनामा कम्पेरेटिभली तुलना गरिदिनु भयो भने छत्रदेब गाउँपालिका अब्बल दर्जामा अगाडि रहेको कुरा म तपाईँलाई बताउन चाहन्छु। हामीसँग त्यस्ता उदाहरणहरू छन्। हामीले केही नयाँ क्रिएटिभ कामहरू गर्यौँ। छत्रदेब गाउँपालिकाभित्र अरू गाउँपालिकाले गर्न नसकेका, अरू गाउँपालिकाले सोच्न नसकेका कुराहरू केही गर्नुपर्छ। के कारणले गर्नुपर्छ भने तपाईँले भनेकै शब्द, हिजो कतारमा बस्ने मान्छेले छत्रदेवमा चुनाव जिताउनको लागि आयो, हिजो कोरिया बस्ने मान्छे छत्रदेवमा चुनाव जिताउन आयो, काठमाडौँ बस्ने मान्छे छत्रदेवमा चुनाव जिताउन आयो, बुटोल बस्ने मान्छे, पोखरा बस्ने मान्छे, विभिन्न पेसा व्यवसायले देशका कुरा काचा र राष्ट्र अन्तर्राष्ट्रमा बस्ने मान्छेहरूले छत्रदेवमा लेखनाथ पाेख्रेलको टिमलाई विजय गरायो भने यहाँका जनतालाई केही न केही सेवा सुविधा प्राप्त हुन सक्छ भन्ने अपेक्षा गरे। तर
अब तपाईँलाई बिचमा म रोक्छु, तपाईँले जुन चुनाव ताका विभिन्न आश्वासन बाँड्नु भएको थियो त्यो सम्बन्धी एउटा सानो भिडियो क्लिप्स हेरौँ है त।
यो संसारमा बसेर भन्दैछु, यदि लेखनाथ पाेख्रेलले तपाईँहरूको बीचमा बसेर गरेका कुराहरू एउटा कुरा पनि मैले पालना गर्न सकिनँ। यी अनुहारहरूलाई मलिन पार्ने गरी तपाईँहरूको शिर झुक्ने काम गरे भने मेरो मप्रति, मैले तपाईँहरूप्रति गरेको अन्यायलाई कसैले क्षमा गर्न सक्ने परिस्थिति छैन।
चुनावको बेलामा हामीले जुन जनतालाई तपाईँको इज्जत जोगाउने काम मेरो हो, मलाई मत दिनुहोस् भनेर इमान्दारितापूर्वक भनियो र आज त्यो जनताको मत सबैभन्दा ठुलो सम्पत्तिको रूपमा जनतालाई मालिक सम्झेर म कर्मयोगी बनेर त्यो गाउँको विकास गर्नका लागि आज छत्रदेवमा मैले आफूलाई डेरा जमाएर आफ्नो त्यहाँ बसेर केही काम गर्दैछु। र काम गरेको कुनै कुरामा हिजो जनतासँग जुन 34 बुँदे प्रतिज्ञा पत्र अगाडि बढायौँ र त्यही अनुसार तपाईँलाई छत्रदेवमा लेखनाथलाई मत हालेको आज फलाना ठाउँ भ्रष्टाचार गरेछ, छत्रदेव खुल्ला सरकार बन्न सकेन, छत्रदेवमा आर्थिक गतिविधिमा चलखेल हुन थाल्यो भन्ने समाचार बाहिर नआउने गरी पारदर्शी ढङ्गबाट हामीले काम अगाडि बढाएका छौँ। जस अन्तर्गतका केही कुराहरू अगाडि बढाउनु पर्ने थियो। शिक्षा क्षेत्रमा हामीले आमूल परिवर्तन ल्याउन सकेनौँ भने विदेशमा रहेका युवाहरूले सोचेको कुरा, खोजेको कुरा, लेखनाथलाई मतदान गरेको कुरा मैले उत्तर दिन नसक्ने हुन्छ भन्ने आधारमा हामीले शिक्षामा आमूल परिवर्तन गर्ने गरी अहिले शिक्षा ऐन बनाउने क्रममा छौँ। त्यति मात्र होइन, नीतिगत रूपमा आगामी शैक्षिक सत्रबाट सबै शैक्षिक सत्रहरू 38वटा छत्रभित्र रहेका 38वटा सरकारी विद्यालयलाई अंग्रेजी माध्यमबाट अध्यापन गराउने विषयमा हामी अगाडि बढेका छौँ। त्यति मात्र होइन, बाल शिक्षामा छत्रदेब गाउँपालिकाले आफ्नै पुस्तक छापेर अल इन अल भन्ने किताबलाई हामीले चाहिँ सबै विद्यालयहरूलाई निशुल्क वितरण गर्ने र टिचरहरूलाई डायरी वितरण गर्ने। त्यो डायरी के मानेमा वितरण गर्ने भने कम्तीमा कक्षा कोठामा जाँदाखेरि मेन्टल्ली त्यो टिचर के पढाउने हो त्यो विषयमा तयारी गरेर उहाँ जानुहुन्छ र विद्यार्थीहरूलाई केही खुराक दिनुहुन्छ भन्ने मनसायका साथ शिक्षामा हामीले नयाँ प्रगति गर्न खोजेका छौँ। त्यति मात्र होइन, शिक्षालाई अंग्रेजी भाषाको कुरामा मात्र जोडिएको छैन। आज गाउँ साँच्चीकै टुहुरो जस्तो भएको छ, वृद्धाश्रम बनेको छ। छोरो कतारमा बस्छ, बुहारी एउटा छोरालाई अंग्रेजी पढाउने नाममा कतै सहर पसेकी छन्, तर त्यहाँ के भएको छ भने कतारबाट आएको पैसा बजारमा सकियो मेरो गाउँमा गएर। त्यो वृद्धाश्रममा बसेका जस्ता बुढाबुढीहरूलाई गाउँमै बुहारी राखिदिने र कतारको पैसालाई पनि त्यही राख्नका लागि अंग्रेजी माध्यममा कम्तीमा गाउँमै अंग्रेजी भाषा पढाउन सकियो भने त्यो बुहारी गाउँमा बसिदिन्छ। बुहारी गाउँमा बसेका नाति पनि त्यही बस्छ, ती बुढाबुढीहरू पनि त्यही हुन्छन्।
आफूलाई दुध खाने नाउँ बुहारीले एउटा भैँसी पाले भने त्यो भैँसीबाट पाएको दुधले ती वृद्ध आमा बुवाले पनि खान पाउँछन्। त्यो भैँसीले केही न केही दिशा पिसाब गर्छ, त्यसमा एउटा सागको मुठो भए पनि हुन्छ, उत्पादन गर्न सकिन्छ। हामीले अंग्रेजी भाषासँग मात्र जोडेनौँ, कम्युनिकेसनका कुराका लागि मात्र होइन। आज अंग्रेजी गाई खाने विषय भन्नेमा छैनौँ। गुरुकुल शिक्षाका बारेमा पनि मलाई राम्रोसँग नलेज छ र त्यति मात्र होइन, मद्रासाको बारेमा पनि हामीले हेरेका छौँ। हामीले कुन कुन भाषालाई प्रबोधन गर्ने मात्रै कुरा होइन, भाषासँग जोडिएको होइन। तर आज मान्छेलाई के कारणले रोक्न सकिन्छ भने अंग्रेजीको नाममा कहाँ पुग्यो। आज हिजोको जमाना छैन। आज तपाईँका हजुरआमाहरूसँग पनि अंग्रेजीमा लेखिएको मोबाइल हातमा छ। त्यसकारणले हिजोको जमाना होइन, जमाना अनुसार हामी परिवर्तन हुनुपर्छ। त्यसकारणले शिक्षा क्षेत्रमा पहिला अंग्रेजीबाट सुरु गरौँ भनेर हामी अगाडि बढाएका छौँ। त्यति मात्र होइन, शिक्षालाई व्यवस्थित गर्नका लागि हामीले अहिले पाइलट प्रोग्रामको रूपमा विद्यार्थीले टिचरको हाजिर गर्ने व्यवस्था गरेका छौँ। निकट भविष्यमै हामीले विद्यालय सुधारका विभिन्न कार्यक्रमहरू अगाडि बढाएका छौँ। आगामी शैक्षिक सत्रदेखि प्रत्येक विद्यालयमा जङ्क फुड निषेध भनेर हाम्रो कार्यपालिकाले निर्णय गरेर हामीले हेड सरहरूको बैठक राखेर प्रसर को बीचमा अगाडि बढायौँ। त्यति मात्र होइन, हामीले बनाउने शिक्षा ऐन कस्तो बन्ने भन्ने विषयमा छत्रदेवभित्र रहेका सबै हेड सरहरूलाई प्रहरूलाई हामीले राखेर हामीले उहाँहरूलाई एक प्रति दिएर यसमा तपाईँको के के फिडब्याक छ, के के सल्लाह सुझाव छ, तपाईँको कानुन तपाईँले बनाउने हो, यही हो गाउँ सरकार, यही हो खुल्ला सरकार, तपाईँले ल्याउनुहोस् भनेर नीतिगत रूपमा अगाडि बढ्न खोजेका छौँ। र मलाई लाग्छ शिक्षा क्षेत्रमा हामीले अब्बल दर्जाबाट अगाडि बढ्दैछौँ। त्यति मात्र होइन, स्वास्थ्य शिक्षासँग जोडिएको मान्छे स्वस्थ हुन सकेन भने पढ्नु भन्ने मात्रै कुरा छैन, मानसिक रूपमा उसलाई मेन्टली प्रिपेयर गर्नका लागि, तयारी गराउनका लागि स्वास्थ्य क्षेत्रमा के गर्न सकिन्छ भनेर हामीले प्रयास गऱ्यौँ। छत्रदेवमा साँच्चीकै तपाईँले हेर्नुभयो भने अहिले 460 स्थानीय तह मध्ये र अहिले तपाईँले 753 स्थानीय तह नै भन्न चाहन्छु म, 53 नगरपालिका गाउँपालिका सबै स्थानीय तह मध्ये सबैतिर तपाईँले सिटामल खान पाएनौ भनेर जताततै सिटामल भएन भनेको अवस्थामा छत्रदेव गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गरेको छ। हामी निर्वाचित भइसकेपछि हामीलाई सहयोग गर्ने दाताहरूबाट सहज रूपमा हामीभित्र रहेको केही दुईवटा एम्बुलेन्स अहिले पूर्ण रूपमा सञ्चालित अवस्थामा छन् र हामीसँग भएका स्वास्थ्य संस्थाहरूलाई चुस्त दुरुस्त गरायौँ। त्यति मात्र होइन, छत्रदेव गाउँपालिकाको अध्यक्ष भइसकेपछि स्वास्थ्य चौकीहरू निर्माण गर्ने क्रममा अहिले चिदिकामा 2 करोड 40 लाखको टेन्डर गरेर स्वास्थ्य चौकी बनिरहेको छ। छत्रगञ्जमा 2 करोड 14 लाखको बनिरहेको छ। त्यति मात्र होइन, पीएससी हस्तान्तरणको क्रममा बलकोट पीएससीलाई हामी हस्तान्तरणको प्रक्रियामा अगाडि बढाएका छौँ। ठुला पोखरा र भगवती छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 6 र 7 मा हामीले दुईटा प्रस्ताव पारित गरेर मन्त्रालयबाट अगाडि बढेको कुरा मैले आजै तपाईँलाई जानकारी गराउन चाहन्छु। यही 2-4 दिन पहिला मात्रै हामीले ती दुईटा भवनहरू पार्न सफल भएका छौँ। अब हामीसँग छत्रदेव 4 नम्बर वडा र छत्रदेव नम्बर 3 नम्बर वडामा मात्रै स्वास्थ्य चौकीको अभाव छ, नभएदेखि हाम्रा चुस्त दुरुस्त स्वास्थ्यलाई अगाडि बढायौँ। त्यति मात्र होइन, कसैले सोच्न नसकेको, कसैले गर्न नसकेको हामीले वृद्ध भत्ता दियौँ, असहाय भत्ता दियौँ। ती वृद्ध भत्ता पाउनेहरूको लागि आमाले फोपिन्नामा पैसा बोकेर गइन् तर पेटभरि रोग बोकिन्, त्यसलाई कसरी निकाल्न सकिन्छ भनेर सामाजिक सुरक्षा भत्ता वितरणसँगै स्वास्थ्य शिविर आयोजना गर्ने भन्दै गर्दाखेरि हामीलाई स्वास्थ्यका क्षेत्रका मान्छेहरूले कसरी सम्भव छ भन्नु, तर हामीले निशुल्क रूपमा औषधि वितरण गर्ने र ती वृद्धहरूलाई हामीले वृद्ध भत्ता पनि लिने, त्यो दिन शारीरिक रूपमा उहाँहरू अस्वस्थ भएका कुराहरू सबै त्यहाँ परीक्षण गराउने व्यवस्था गर्यौँ र नियमित रूपमा चौमासिक रूपमा छत्रदेव गाउँपालिकाले स्वास्थ्य शिविरको आयोजना गर्ने र निशुल्क औषधि वितरण गर्ने कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाएका छौँ। त्यति मात्र होइन, हामीले अहिले स्वास्थ्य बिमाको कुरा कार्यान्वयनमा अगाडि बढ्यौँ र छत्रदेव अहिले पनि अगाडि छ र हामी स्वास्थ्य बिमा गर्दै घर घरमा हाम्रा अहिले ती परिचारकहरू स्वास्थ्य बिमा गराउनका लागि घर दैलो गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा शिक्षा र स्वास्थ्यमा हामीले अलि अगाडि बढ्न खोजेका छौँ। कृषि पशुपालनको क्षेत्रमा हेर्नुभयो भने हाम्रो बजेट विनियोजनको क्रममा हामीले वैज्ञानिक ढङ्गबाट अगाडि बढ्यौँ र कृषि र पशु क्षेत्रमा हामीले अहिले मात्रै पनि आज मात्रै हाम्रो गाउँपालिकामा 50 क्विन्टल उन्नत जातको मूल बिउ मकै खरिद गर्नका लागि हामी चितवनबाट मकै लग्दैछौँ। हामीले 80 रुपियाँमा लिएको मकै 40 रुपियाँमा जनताका घर दिने गरी 50% अनुदानमा हामी वितरण गर्दैछौँ। कृषि क्षेत्रलाई पनि कसरी अगाडि बढाउन सकिन्छ, पशुपालनमा लागेका मान्छेहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, गाउँमा स्वस्थ मासु खान सकेनन् भनेर हामीले मासु पसलहरूलाई कसरी सुधार गर्ने, छत्रदेव गाउँपालिकाको अनुदानमा फ्रिज वितरण गरेर हुन्छ कि ती सिसामा कसरी राख्ने र त्यसलाई दुर्गन्धित मासु नखाउँ स्वस्थ मासु खुवाउँ भन्नका लागि हामी अगाडि बढाएका छौँ। दुध, अन्डा र मासु जन्य पदार्थहरूलाई गाउँलाई आत्मनिर्भर गराउने गरी हामी अगाडि बढाएका छौँ। त्यस्तै गरी अहिले छत्रदेवमा एक घर एक करेसाबारीको नीति अगाडि बढाएर वार्ड नम्बर 7 लाई प्रत्येक घरमा एउटा करेसाबारी हुनुपर्छ भन्ने आधारमा अगाडि बढाएर कार्यक्रम हामी तय गरिसकेका छौँ, अगाडि बढेको छ। कृषि क्षेत्रमा छत्रदेव गाउँपालिकाले उन्नत तरिकाबाट अगाडि बढेको अवस्था हो। त्यति मात्र होइन, हामीले गर्ने कार्यक्रमहरू हामी निर्वाचनको बेलामा तपाईँले अहिले भिडियो क्लिप देखाएर स्मरण गराउनु हो, हामीले गर्न खोज्यौँ। म भोट माग्दै हिँड्दै गर्दाखेरि हुने खानेका लागि होइन, हुन गरिबका घरमा म भोट माग्न जाँदै गर्दाखेरि खरको छानो भएका चुहेका घरहरू देखेँ, त्यही बुहारी पल्टेकी छ, त्यही ससुरो पल्टेको छ, थालमा पानी थापेको अवस्था देखियो र मैले त्यो सहन सकेन। गरिब जनताको छोरो भएको नाताले मैले गरिबीलाई उत्थान गर्नुपर्छ भन्ने कुरालाई मनन गरेर त्यहाँका जनतालाई अब हामी मेरो पहिलो काम मैले असार 19 गते पदभार ग्रहण गर्दा पहिला हस्ताक्षर गरेको एजेन्डा छत्रदेव गाउँपालिकालाई नेपालको पहिलो खर्का छाना मुक्त गाउँपालिका बनाउँछु भन्ने अभियानका अगाडि सारे र 334 घर हामीले अनुसन्धान गर्दै जाँदाखेरि छत्रदेव गाउँपालिकाका 8वटा वडामा 334वटा घर प्राप्त गर्यौं र ती घरहरूलाई हामीले असाध्यै उच्च कोटिको तपाई हुलासको निलो 0.41 mm को जस्ता पाता वितरण गर्दैछौँ। सम्भवतः हामी वैशाखभरिमा यो जस्ता पाता सबैलाई वितरण गर्ने अभियानका साथ अगाडि बढेका छौँ। तपाईँलाई भनौँ असाध्यै गाह्रो छ, कानुनी अडचनहरू छन्। हामीले बिडिङ गर्यौँ, टेन्डर हाल्न कोही आएनन्। हाम्रो जिल्ला दर रेटभन्दा अहिलेको बजार महँगी माथि भएको कारणले गर्दा सकिएन। मैले आफै भगवती स्टिल र हुलाससँग असाध्यै राम्रोसँग डिल गरिसकेपछि सहयोग गरिदिनुहोस्, हाम्रो यो अभियानलाई सफल पारिदिनुहोस्। स्थानीय सरकारले यत्रो करोडौं रुपियाँ तपाईँसँग माग गर्दैछ, तपाईँलाई यो पालि घाटा लागे के हुन्छ, अरू पटक तपाईँलाई नाफा हुन सक्छ, सबै व्यापारहरू फाइदाको हुँदैनन् भनिसकेपछि करिब 20 लाख भन्दा बढी घाटा खाएर हुलासले हामीलाई जस्ता पाता दिँदैछ र इबिडी गरिसकेको अवस्थामा हामी अगाडि बढेका छौँ। त्यति मात्र होइन, गाउँमा हिँड्दै गर्दाखेरि हामीले हेऱ्यौँ बारीमा मकै थिए, करेन्ट सप्लाई भएको थियो, कता मान्छेहरू मर्छन्, करेन्ट लाग्छन् भन्ने अवस्था थियो। विद्युतीकरणका लागि ध्यान दिनुपर्ने अवस्था देख्यौँ र तपाईँलाई म स्मरण गराउन चाहन्छु, स्थानीय 753 स्थानीय तहमध्ये सबैभन्दा ठुलो धनराशिमा हामीले विद्युत प्राधिकरणको भर परेनौँ। हामीले विद्युत प्राधिकरणको मुख ताक्यौँ भने हामीलाई 10वटा 5वटा पोलले पुगेन। त्यस कारणले 967वटा पोल 1,43,50,000 को पोल इबिडिङ गर्यौँ, हामीले खुल्ला प्रतिस्पर्धा गऱ्यौँ, इलेक्ट्रोनिक बिडिङ गरेर हामीले आह्वान गऱ्यौँ र भगवती स्टिलले त्यो पोल हामीलाई दिँदैछ। त्यसको अन्तिम डेडलाइन वैशाख जेठ 20 गतेभित्र उसले हामीलाई त्यो पोल हाम्रो गाउँमा पुर्याइदिनु पर्ने अवस्था छ। त्यसमा पनि त्यस्तै खालका अडचनहरू आए। हामीले विज्ञापन गऱ्यौँ, हामीले बिडिङको सूचना निकाल्यौँ, तर कसैले पनि हाल्न चाहेनन्। किन चाहेनन् भने बजार मूल्य महँगो नेगोसिएसन गर्यौँ। हामीले के भन्यौँ भने तपाईँ छत्रदेव गाउँपालिकामा कर्मचारीले कमिसन माग्छ कि जनप्रतिनिधि धेरै खर्च गरेर आएका छन्, यसबाट पैसा उठाउँछन् कि 1 करोडमा 10% माग्ने हुन् कि भन्ने नतर्सिनुहोस्। तपाईँलाई के सहयोग गर्नु पर्यो भनेर राजस्वको खातामा उहाँहरूले किन्ने डकुमेन्टको रु 3000 समेत गाउँपालिकाको अध्यक्षले आफ्नो पकेटबाट हालेर तपाईँ आइदिनुहोस् भनेर हामीले गुहार गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि विकास निर्माणका कुरामा हामीले अरूलाई सिकाउने गरी अगाडि बढ्नुपर्छ भन्ने लाग्यो। मलाई गर्व लागेको छ, हामीले गरेका कामहरू अरूले सिको गर्दैछन्। हामीले खरको छाना हटाउने भन्यौँ, यो देशभरि अभियानको रूपमा अरूले अनुकरण गरिदिनु भयो, पूर्व अर्थमन्त्रीले अनुकरण गरिदिनु भयो, पूर्व मन्त्रीहरूले अनुकरण गरिदिनु भयो, छिमेकी जिल्लाका सांसदहरू अहिले नवनिर्वाचित सांसदहरूले त्यही कुरालाई अनुकरण गरिदिनु भयो। मलाई लाग्यो म सही रहेछु, म ठिक ठाउँमा रहेछु भन्ने लाग्यो। मैले अभियान अगाडि सारिसकेपछि अर्थ मन्त्रालयमा आएँ। ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँलाई भेट्दै गर्दा उहाँले समाचारमा सुन्नुभएछ र मलाई भन्नुभयो तपाईँ हो खरको छाना हटाउने भन्ने छत्रदेवको अध्यक्ष भन्दै गर्दा मैले उहाँलाई भने हो दाजु, हामी कोसिस गर्दैछौँ मन्त्रीज्यू भन्दै गर्दा उहाँले के भन्नुभयो भने म अर्थमन्त्री रहिराखेँ भने नेपालका सबै खर्का छाना मुक्त गराउन कति बजेट विनियोजन गर्नुपर्ने होला भन्दै गर्दाखेरि म चाहिँ राइट वेमा छु, म ठिक ठाउँमा छु, मैले जनताको काम गर्दै रहेछु भन्ने कुरा अनुभूति भयो। त्यसले मलाई प्रेरणा मिलेको छ। त्यति मात्र होइन, तपाईँसँग हिँड्दै गर्दा छत्रदेवका विभिन्न गाउँहरूमा हामीले वृद्धहरूलाई वृद्ध भत्ता दियौँ, अपाङ्गहरूलाई भत्ता दियौँ, एकल महिलाहरूलाई हामीले भत्ता दियौँ, तर श्रीमान बेपत्ता भएका महिलाहरूका लागि के गर्न सकिन्छ भन्ने कुरालाई कहाँबाट हामीले सम्बोधन गर्ने भन्ने विषयमा हामी अहिले पनि चिन्तित छौँ र हामीले अहिले पनि उहाँहरूको डाटा कलेक्सन गर्दैछौँ, फर्महरू वितरण गरिराखेका छौँ, वडा वडाले फर्म भरेका छन्। हामी के सोध्दैछौँ भने अब उहाँहरूलाई हिजोको कतिपय कुराहरू, हिजोका कुराहरू वैज्ञानिक कुराहरू छन्, त्यो वैज्ञानिक कुराबाट बैर जातिका बाख्राहरू उहाँहरूलाई दियो भने छत्रदेव गाउँपालिकाद्वारा अनुदानमा दिएको एउटा पाठी उहाँलाई वितरण गरियो, 10-15 हजार हाम्रो खर्च लाग्ला, तर त्यो पाठीले भोलि जुम्ल्या पाठा पाइदिन्छ। त्यो बेच्दै गर्दाखेरि उहाँले अरूले पाए जस्तो भत्ता, हामी श्रीमान हुनुहुन्न तर उहाँका चुरा पनि फुटेका छैनन्, उहाँको वस्त्र पनि परिवर्तन भएको छैन, सिउँदो पुछिएको हो तर पुछ्न पनि मिलेको छैन, लाउन पनि मिलेको छैन। हाम्रो परम्परालाई त्यस्तो खालको परिस्थितिमा छ अहिले। त्यो भन्दै गर्दा मैले चाहिँ मान्छे सेतो वस्त्रमा हुनुपर्छ, सिन्दुर लाउनु हुँदैन भन्ने कुरातिर होइन। यो समाजको विशिष्टीकरण, यो समाजको इतिहास, यो समाजको परिकल्पना, यो समाजले गरेको रीतिरिवाजलाई नमेटाउने गरी अगाडि बढ्दै गर्दाखेरि ती महिलाहरूको उत्थानका लागि छत्रदेव गाउँपालिकाले के गर्न सकिन्छ भनेर हामीले पशु कार्यालयसँग समन्वय गर्यौं र बैर जातिको पाठीहरू वितरण गर्ने अभियान अगाडि सारेर कम्तीमा श्रीमान बेपत्ता भएकालाई गाउँपालिकाले केही न केही सम्बोधन गर्न सकिन्छ भनेर हामीले अगाडि बढेको अवस्था छ। त्यति मात्र होइन, विकास निर्माणका खानेपानीको विषयमा छत्रदेव गाउँपालिका आफैमा सुक्खाग्रस्त क्षेत्र र काकाकुल थियो र मेरो प्रतिज्ञा पत्रमा छत्रदेव गाउँपालिकालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर डीपीआर तयार गरेर यहाँ खानेपानीको व्यवस्था गर्छौँ भनेका थियौँ। हाम्रो डीपीआर करिब करिब 60 लाख रुपियाँ छत्रदेव गाउँपालिकामा गइसकेको छ र डीपीआर तयार भइरहेको अवस्थामा छ र डकुमेन्ट भन्ने कुरा यो देशको परिवेश नै असाध्यै ढिलाढाली भएको कारणले केही कुरा मेरो स्पिड अनुसार राज्यले काम गर्न सकेको छैन। म राज्यलाई दोष दिने अवस्थामा छैन। राज्यको एउटा अङ्ग र छत्रदेव गाउँपालिकाको स्थानीय सरकारको प्रमुखको हैसियतले हामी त्यसलाई पनि अगाडि बढाएका छौँ। त्यति मात्र होइन, चौहाटार सिँचाइ लगायतका मेगा प्रोजेक्टहरू छत्रदेवभित्र कतिपय हामीले उठाएका कुराहरूलाई अगाडि बढाएका छौँ। आज तपाईँलाई म भन्न चाहन्छु, एसएनआरटीपीको प्रोजेक्टबाट काम भइरहेको छ। सन्धिखर्क तमघास मोटर बाटो ग्राभल हुँदै गर्दाखेरि एउटा मात्रै 6 नम्बर वडा ठुला पोखरालाई ग्राभल बाटोले छोएन भन्ने भइसकेपछि हामीले टेन्डर आह्वान गर्यौं र अहिले हामी त्यो बाटो निर्माण भइरहेको अवस्था छ। हामी दिन रात कानुनी प्रक्रियाहरूलाई कसरी सहजीकरण गर्ने र अगाडि बढ्ने र अहिले स्थानीय सरकार भएका नाताले त्यहाँभित्र गर्न सकिने कुराहरूलाई कसरी परिमार्जित ढङ्गबाट अगाडि बढाउन सकिन्छ भनेर अगाडि बढ्यौं। कतिपय कानुन बनाउनु पर्ने कुराहरू कानुन बनाएका छौँ, कार्यविधिहरू बनाएका छौँ, नियमावलीहरू बनाएका छौँ र स्वास्थ्य, शिक्षा, कृषि, पशु लगायत मात्र नभएर खानेपानीको क्षेत्रमा, विद्युतको क्षेत्रमा, अरू विविध कुराहरूमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी योजनाबद्ध ढङ्गबाट 5 वर्षलाई दिन गनेर आज मेरा यति दिन बिते, तपाईँले 8 महिनाको स्मरण गराउनुभयो। मलाई राम्रोसँग थाहा छ 5 वर्षमा कति दिन हुन्छन् र मैले पदभार ग्रहण गरेको कति दिन भयो। हिजो मलाई रातो लाउने, रातो निधारमा लगाइदिने, दुबोको माला लगाइदिने जनताले फेरि चोराउनु ठाडो नगराउन्, सेवास बाबु भनुन् भन्ने कुराको अपेक्षा गरेर मैले आफूलाई कुनै कुराको मकसद नराखेर कति कुरा त्याग्न तयार हुने हो त्यो सबै त्यागेर आफूले प्राप्त गर्ने अध्यक्ष उपाध्यक्षले सुविधा लिने, कन्टिनेन्सीको पैसाबाट गाडी किन्ने, मोजमस्ती गर्ने पैसालाई समेत 8वटै वडामा विनियोजन गरेर फेरि थप बजेट दिएर 49 लाख रुपियाँ मैले वडा वडामा पठाएर पारदर्शी सरकारको रूपमा अगाडि बढेका छौँ। त्यति मात्र होइन, जनतालाई हामीले के भनेका छौँ, प्रत्येक वडामा सार्वजनिक सुनवाई गरेर हामी भन्यौँ तपाईँकोमा फलानु बाटोमा फलानु ठाउँमा हामीले यति यति पैसा राखेका छौँ, अब तपाईँ मसँग प्रश्न सोध्न आउने होइन, कहाँ कहाँ के के खर्च गर्नु पारदर्शी ढङ्गबाट तपाईँ पनि युजर तपाईँ हो, त्यहाँको उपभोक्ता तपाईँ हो, त्यो उपभोक्ताका हैसियतले तपाईँले त्यहाँ राम्रो काम भयो कि भएन हेरिदिनुहोस् भनेर हामी जनताको घर दैलोमा गएका छौँ। समस्या छ गाउँमा धेरै कुराहरू छन्, कतिपय बाली नाली संरक्षणका विषयमा हामीलाई वन्यजन्तुहरूको अप्ठ्यारो छ, केही गर्दा पनि कानुनी अडचनहरू छन्। वन मन्त्रालयमा विधेयक लगेर म आफै दर्ता गराएको अवस्था छ। हामीले बाँदरको समस्या कसरी समाधान गर्न सकिन्छ, अहिले हामीसँग बँदेलको समस्या आएको छ, वन्यजन्तुलाई हामीले रोकथाम गर्न सकेनौँ भने कृषि गर भनेर मात्रै पनि गर्न सक्ने अवस्था छैन। सिँचाइको अभाव छ, चुनौतीका पहाडहरू धेरै छन्, तर मैले चुनौतीलाई धेरै अप्ठ्यारो मात्र होइन अवसरको रूपमा लिएर छत्रदेव गाउँपालिकालाई अगाडि बढाउने गरी हामी अगाडि बढेका छौँ। जनता विचलित छैनन्, जनताको अपेक्षा आजको भोलि कतिपय कुरा हुन नसकेका अवस्था हुन्, तर काम गर्दैछौँ। आज सुरुवात भएको छ, कतिपय ठाउँमा खानेपानी सुरुवात भएको छ, कतिपय ठाउँमा बाटोघाटो बन्दैछ, स्वास्थ्य संस्थाहरू हाम्रा चुस्त दुस्त बन्दैछन्। त्यति मात्र होइन, विकासका पूर्वाधारहरू अगाडि बढेका छन्, शैक्षिक संस्थाहरू हामी सुधार गर्दैछौँ। कुनै पनि काम गर्नका लागि एउटा निश्चित समय, तालिका, पिरियड चाहिने भएको कारणले गर्दा हामी गतिमा कहीँ अल्मलिएको छैनौँ। छत्रदेव गाउँपालिका युवाहरू केन्द्रित कार्यक्रम के गर्न सकिन्छ, विदेश गएर फर्केर आएका युवाहरूलाई हामीले कसरी कृषिमा बढी इन्भल्भ गराउन सकिन्छ, कसरी कृषिमा उनीहरूलाई तन मन दिएर अगाडि बढाउन सकिन्छ र ती युवालाई एक चरण त विदेश गयो, एक चरण गएका आधारमा केही सानो रकम त लिएर आयो, त्यो रकमलाई गाउँमा ल्याएर उसले कसरी सदुपयोग गर्छ, न कि बुटोलतिर छड सिमेन्ट किन्ने मात्रै र एउटा बिल्डिङ खडा गराएर फेरि उही सुकुम्बासीको रूपमा जस्तै रहने अवस्था सिर्जना नहोस् र क्रिएटिभ र उत्पादनमूलक काममा लगाउनका लागि हामीले हर हमेसा प्रयत्न गरेका छौँ। मलाई लाग्छ युवाहरूप्रति म सचेत छु। असाध्यै ठुलो मेहनतका साथ वृद्धहरू, युवाहरू, तरुणहरू र सबैले साथ दिनुभयो र सहयोग गर्नुभयो। यो मेरो अन्तिम पाइला होइन, मेरो यो जग हो। जग डिपिसी गर्दै गर्दाखेरि कति पानी राखेर क्युरिङ गर्यो भने त्यो सिमेन्ट र बालुवा समाउन सक्छ, यो छड कति कुन साइजको छड राख्यो भने मेरो जग बलियो हुन्छ भन्ने कुरा मैले मध्यनजर गरेको छु। मेरो लागि यो पहिलो सिँढी हो, त्यसकारण यो सिँढी भत्कन नदिने गरी काम गर्नु मेरो कर्तव्य हो र आफूलाई कर्तव्यनिष्ठ, इमान्दार र पारदर्शी सरकारको रूपमा छत्रदेव गाउँपालिका साँच्चीकै खुल्ला सरकार हो भन्ने प्रेरित गर्ने गरी यो 5 वर्षमा नमुना गाउँपालिका कसरी बनाउन सकिन्छ भन्ने ध्येयका साथ छत्रदेव गाउँपालिका अगाडि बढेको छ। आम श्रोताहरूले छत्रदेववासीहरूलाई कहीँनिर निराश हुन नपर्ने गरी काम गर्ने र उहाँहरूलाई हामीले जिताएका प्रतिनिधिले नराम्रो गरे नभन्ने गर्ने गरी अगाडि बढेका छौँ।
तपाईलाई थाहा छ छत्रदेवको 4 नम्बर वडामा रहेको आज हामी प्लानेट साइन्सको रूपमा कृषि क्याम्पसलाई अगाडि बढायौँ। कृषि क्याम्पस 3 वर्षसम्म पढाउन नसकिने अवस्थाको मलाई रिपोर्ट भयो। जब मैले निर्वाचन जितेँ, मैले सिटिबिटीसँग समन्वय गरेँ, मैले जिल्ला कृषिसँग समन्वय गरेँ, म सक्छु ल्याउनुहोस् भन्यो। महिला छात्रावासको नाममा उहाँहरूले रोक्न खोज्नुभयो, त्यो हुँदैन भनेर हामीले सञ्चालन गर्यौँ। अहिले 40 जना प्राविधिक विद्यार्थीहरू त्यही पढ्छन्। सुरेतुममा संयुक्त क्याम्पसका लागि हामीले सुरेतुम बहुमुखी क्याम्पस परिणत गरेर अहिले मात्रै छत्रदेव गाउँपालिकाले पनि केही रकम विनियोजन गर्यो र त्यहाँको शिक्षा अवस्थालाई हामी अगाडि बढाएका छौँ। त्यति मात्र होइन, हामीसँग रहेको शैक्षिक संस्था सरस्वती मावि भुस्कान्तमा प्राविधिक शिक्षालयलाई स्थापना गरेर अगाडि बढाएका अवस्था छ र हाम्रोमा ओभरसियर पढाइ त्यही हुन्छ। कृषिका हामी प्राविधिकहरू त्यही उत्पादन गर्दैछौँ। त्यति मात्र होइन, हामीले अब यो सामाजिक सुरक्षा भत्ता दिने मान्छेहरूको संख्यालाई एमआइएस प्रणालीमा लगेर आधुनिकीकरण कसरी गर्न सकिन्छ, न्यू टेक्नोलोजीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अगाडि बढ्यौँ। त्यति मात्र होइन, मेरो गाउँपालिकाभित्र रहेका सबै संस्थानहरूलाई कसरी कर्मचारीलाई नियमित गर्न सकिन्छ, उहाँहरूलाई हामीले इन्सेन्टिभ दिने, तर इन्सेन्टिभ दिनका लागि कार्यविधिमा केही कुराहरू नियमन गर्नुपर्छ भनेर हामीले ई हाजिरीको व्यवस्था गर्यौँ। अहिले हामी ढड्डामा हाजिर गर्ने प्रणालीको अन्त्य गर्ने र प्रविधिलाई अगाडि बढाउने रूपमा छत्रदेव गाउँपालिकाका सबै वडामा इन्टरनेट सेवा पुर्याउने गरी हामी काम अगाडि बढिरहेको छ र फाइबर बिछाएर हामी चाहिँ छत्रदेव गाउँपालिकालाई एउटा एप्स तयार गरेर छत्रदेव गाउँपालिकाभित्र साँच्चीकै नमुनाको रूपमा पारदर्शी ढङ्गबाट आज कुन वडामा के काम भइरहेको छ मैले गाउँपालिकामै बसेर त्यो सबै निहाल्न सक्ने टेक्नोलोजीलाई ग्र्याब गर्ने गरी अगाडि बढेको अवस्था छ। त्यसकारणले प्रविधिलाई हात लिँदै अगाडि बढ्ने क्रममा पनि छत्रदेव अगाडि छ र गर्न खोजिरहेका छौँ। मलाई लाग्छ यहाँहरू जस्तै सबैको शुभचिन्ता र सबैले प्रयत्न गर्दाखेरि गाउँलाई राम्रो गराउन सकिन्छ। एकजनाले राम्रो गराउन सकेर अध्यक्षले मात्रै गर्न सकिँदैन। त्यो भनेर म जिम्मेवारीबाट पन्छिएर आफूलाई लुते सम्झने होइन, आफूलाई अझ कर्मठ र कर्तव्यनिष्ठ सम्झेर अगाडि बढेर छत्रदेवको समुन्नत विकासका लागि हामी अगाडि बढेका छौँ। छत्रदेवका जनतालाई निराश हुनुपर्ने, साँच्चीकै अरू गाउँपालिकाले उछिन्छन् कि भन्ने परिस्थिति निर्माण नगर्ने गरी काम गर्ने ध्येयका साथ अगाडि बढेको छु। यो सबै छत्रदेववासीको साहस र आँटका आधारमा म अगाडि बढ्दैछु।
यो छत्रदेव गाउँपालिकाको केन्द्र छत्रगञ्जको खैरेनीमा राख्ने पक्कापक्की भइसक्यो। अब यो चाहिँ अलि पहिला धेरै ठाउँहरू चाहिँ केन्द्र राख्ने चर्चामा रहेका थिए। यो कसरी चुन्नुभयो? यो जग्गा अनुदान आएको आधारमा सस्तो पर्छ भन्ने हिसाबले त्यो ठाउँ रोज्नुभयो कि कसरी रोज्नुभयो, यसो जानकारी दिनुहोस् न।
धन्यवाद। कस्तो छ भने हामीले सुरुमा जग्गा आम राज्यले के भनेको छ भने तिमीले सरकारी जग्गालाई अधिकरण गर्ने कुरा पनि असाध्यै लामो र झन्झटिलो पारा 2 वर्ष जति करिब यसको प्रक्रियामै लाग्ने देखेँ मैले। म त्यो कुर्सीमा बसिसकेपछि यसका कुरालाई कसरी अगाडि बढाउनुपर्छ भनेर सोध्दै गयो र यो छत्रदेव गाउँपालिकाले एउटा सूचना निकाल्यो। छत्रदेव गाउँपालिकाभित्र रहेको छत्रगञ्ज सेन्टर पार्ने गरी राज्यले स्थानीय विकास मन्त्रालयले एउटा हामीलाई पनि केही कुराहरू त्यहाँ परिपत्र गरेको छ। त्यसमा आधारित रहेर छत्रदेव गाउँपालिकाको छत्रगञ्ज चाहिँ सेन्टर हो, तिमी कुन ठाउँमा लिन सक्छौ, दान दातव्यबाट जग्गा लिन सक्ने हो भने त्यसमा प्रयत्न गर्नुहोस् भनिसकेपछि हामीले मैले एउटा पहिलो कार्यपालिकाको बैठकबाट एउटा वैज्ञानिक समिति बनाएँ। जहाँ केन्द्र रहने हो त्यहाँकोलाई संयोजक र 1 नम्बर वडा र 8 नम्बर वडा हाम्रा दुर्गमका वडा टाढाका वडाहरूलाई सदस्य बनाएर वैज्ञानिक खालको एउटा समिति बनाइयो। त्यो समितिले असाध्यै धेरै अध्ययन गर्यो। 12 ठाउँको जग्गाका बारेमा अध्ययन अनुसन्धान गरिसकेपछि त्यहाँका जग्गाहरूको बारेमा रिपोर्ट हामीले पेश गर्न भन्यौँ र कार्यपालिका उहाँहरूले पटक पटक पेश गर्नु। आधा दर्जनभन्दा बढी एजेन्डाको आधा दर्जनभन्दा बढी कार्यपालिकाका बैठकमा एजेन्डाको रूपमा छत्रदेव गाउँपालिकाको सेन्टर कसरी र जग्गा कसरी लिने भन्ने विषयमा हामीले छलफल गर्दै अगाडि बढ्यौँ। बढ्दै जाँदाखेरि हामी भाग्यमानी हौँ, धेरै ठाउँको प्रयास भयो, धेरै मान्छेहरूले दिन खोज्नुभयो। उहाँहरूलाई म छत्रदेवको गाउँपालिकाको अध्यक्षको नाताले के गर्व गर्न चाहन्छु भने मेरो गाउँपालिकाका मान्छेहरू यति दानी हुनुहुँदो रहेछ, सबैले दिन खोज्नुभयो। कसैको जग्गा मिल्यो होला, कसैको जग्गा मिलेन होला, उहाँहरू सबैलाई म यही तपाईँको सञ्चार माध्यम मार्फत हार्दिक कृतज्ञता र साधुवाद धन्यवाद दिन चाहन्छु। तर अहिले जुन खालले हामीलाई जग्गा प्राप्त भयो, 10 रोपनी जग्गा एसएनआरटिपीको हाइवेसँग जोडिएको जग्गा, 6 मिटर बाटोको प्रवेशद्वार, 6 मिटरकै निकास भएको ठाउँमा असाध्यै सुन्दर र सबै खर्जेङबाट र हामीले न्युरेबाट नाप्दै गर्दाखेरि मिड पोइन्टको रूपमा साँच्चीकै मध्यबिन्दुको रूपमा वैज्ञानिक ढङ्गबाट हामी भाग्यमानी हौँ। त्यस्तो ठाउँमा जग्गा उपलब्ध भयो। 1 रुपियाँ गाउँपालिकाले लगानी नगरिकन हामीले लगानी गर्यौँ भने प्राविधिक सहयोगमा लगानी गर्यौँ, हामीले अमिन ल्याउनका लागि लगानी गर्यौँ होला, किला ठोक्नका लागि हामीले किला किन्यौँ होला, हामीले सर्वे गर्यौँ होला, त्यही मात्रै खर्च, अरू कुनै खर्च नगरिकन हामीलाई 10 रोपनी जग्गा प्राप्त भयो। र आज तपाईँले मेरो गोजामा त्यो पूर्जा बोकेर प्राधिकरणमा मैले चाहिँ हामीलाई भवन दिनुहोस् भन्न सक्ने योग्यता राख्ने गरी अगाडि बढ्यौँ। जसले जग्गा दिनुभयो उहाँहरूप्रति छत्रदेव गाउँपालिका असाध्यै ऋणी छ। जो जो त्यसमा नजिकका मान्छेहरूले प्रेरित गर्नुभयो जग्गा दिनुपर्छ भन्ने, दिने मान्छे भन्दा पनि दिनका लागि प्रेरित गर्ने मान्छेहरूको अझ ठुलो भूमिका रह्यो। उहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले जुन ठाउँमा हामीले केन्द्र भनेका छौँ त्यो असाध्यै सबै कुराले पाएक पर्ने ठाउँ भएको कारणले पनि सुन्दर छ।
हामी भावनामा बगेर कुनै खुला चौर, कुनै वन जंगल, कुनै आफ्ना घर पार्नुपर्छ। स्वाभाविक मान्छे सबैले आफ्ना घर नजिक सेन्टर पार्नका लागि प्रयत्न गर्नुभयो, त्यसका लागि उहाँहरूलाई म लोभी पापी भन्न चाहन्न। सबैको अपेक्षा हुन्छ मेरो नजिक गाउँपालिकाको केन्द्र बसोस्, सदरमुकाम बसोस्, म यसबाट पनि वैभवशाली बनौँ, यसको लाभ मैले लिन पाउनुपर्छ। तर छत्रदेव गाउँपालिकाको अध्यक्षको नाताले मैले खर्जेङबाट आउने मान्छेलाई र मैले मरैको न्युरेबाट आउने मान्छेलाई पनि हेर्नुपर्छ, मैले एउटा गरिब दुखीलाई पनि हेर्नुपर्छ। त्यति मात्र होइन, आज हामी सिंहदरबारको अधिकार गाउँमा गयो भनेका छौँ, एउटा कुना कन्दरामा लैदिएर जनतालाई वृद्धहरूलाई कार्यालय आउनबाट वञ्चित गराउने गरी गर्नु हुँदैन। हामीले मेन सडकबाट हाम्रो मापदण्ड थियो, मेन सडकबाट 100 मिटर बाहिर जान नसक्ने गरी हामीले मापदण्ड बनायौँ। त्यो मापदण्डभित्र जुन जुन कुराहरू क्राइटेरिया बनाएको थियो, क्राइटेरिया जसको मिल्यो र जसले सहज रूपमा दिन्छु भन्ने मान्छेहरूको भिड लाग्यो, तर दिनैका लागि तयार भएर जसले हामीलाई घचघचाउनु भयो उहाँहरूको हामीले जग्गा लिन सफल भयौँ। असाध्यै वैज्ञानिक, असाध्यै राम्रो छ र दूरदर्शी ढङ्गले 50औं वर्षपछि पनि यो कार्यपालिकाले राम्रो निर्णय गरेका थियो। हामी सधैँका लागि स्थायी होइन, 5 वर्षका लागि अस्थायी जनप्रतिनिधि हौँ। हामी पछिका पुस्ताले पनि हामीलाई गाउँपालिका चाहिँ सेन्टरमै बनाएका हुन्, राम्रै गरेका रहेछन् है भन्ने पार्ने गरी हामीले निर्णय गरेका छौँ। अब यसका बारेमा कतिपय मान्छेहरूको मन दुखाइ पनि हुन सक्छ, कतिपय मान्छेले राजनीतिकरण गरेका पनि हुन सक्छन्, कतिपय मान्छेहरूका व्यक्तिगत लाभका कुरा पनि हुन्छन्। यी सबै कुरालाई कालो पट्टी बाँधेर दुधको दुध पानीको पानी पवित्र ढङ्गबाट साँच्चीकै जनतालाई व्यावहारिक हुने गरी हामीले ठाउँ छनौट गरेका छौँ। त्यस कारणले धेरै दुविधा हुनुपर्ने कुरा छैन। छत्रदेवका जनताले अहिले केही कुरा आउला, बन्दै गरिसकेपछि संरचना बन्दै जाँदाखेरि उहाँहरूले भोलिका दिनमा हामीलाई धन्यवाद दिनुहुन्छ भन्ने अपेक्षामा छौँ।
सामाजिक सञ्जाल र समूहहरूको छलफलबाट चाहिँ जुन केन्द्र तोकिएको छ त्यो चाहिँ अलिकति नमिल्दो ठाउँमा भयो कि यता गयो अलिकति भिड नै छ, उता गयो भने भिड जस्तो छ, त्यो पछि सबै अफिस अट्छ कि अट्दैन, एक्सपान्सन गर्ने ठाउँ कहाँनिर छ त्यहाँनिर भन्ने जस्तो क्वेसन छ।
निश्चित रूपमा त्यही भएर अहिले मन्त्रालयले के परिपत्र गरेको छ भने कम्तीमा 10 रोपनी जग्गा हुनुपर्छ भनेको पुग्ने गरी अबको 100 वर्षका लागि कुनै पनि गाउँपालिकालाई चाहिने मापदण्ड के हो? हाम्रो खुसीले हामीले 9 रोपनी 8 रोपनी लिन्छु भनेर पाइँदैन। त्यस कारणले पनि राज्यले 10 रोपनीको व्यवस्था गरेको छ। नेपाल पहाडै पहाडको जिल्ला हो। हामीले तराईको समर्थनमा मैले कपिलवस्तुमा लगेर सम्म जम्मा जग्गा देख्न सक्दिनँ, खोला किनारमा लगेर मैले बनाउन सक्दिनँ। त्यस कारणले पनि मान्छेले भन्ने कुरा उहाँहरूलाई लागेको तर्क, कसैको मनमा उब्जिने तर्कलाई हामीले विष हाल्नु पर्ने छैन। उहाँहरूको तर्कलाई धन्यवाद दिन चाहन्छु म। राम्रै कुरा हो, सल्लाह आयो, त्यसबाट पनि कुनै न कुनै कहीँ न कहीँबाट बुद्धि हामीलाई पनि पलाउँछ, ए हो कि भनेर हामीलाई सजग गराउनु भएको छ। जसले आलोचना गर्नुभयो अझ उहाँहरू मसँग नजिक हुनुहुन्छ, उहाँहरूलाई मैले अझ धेरै धन्यवाद दिन चाहन्छु। जसले समर्थन गर्नुभयो कोरो समर्थन, उहाँहरूलाई थोरै मात्रै धन्यवाद दिन चाहन्छु। त्यस कारणले आलोचनाहरू खेप्दै हामी राम्रो गर्ने प्रयत्न गरेका छौँ। पहाडी जिल्लामा हामीले प्राप्त गरेको जग्गालाई धेरै खोट लगाएर जसले दान गरे ती दान दिने मान्छेहरूको फेरि मलाई मैले ठेस पुग्ने गरी कुरा गर्न राम्रो हुँदैन। त्यस कारणले पनि दानी घातहरूका लागि अब हामी पनि दान गर्नका लागि तयार हौँ। एउटा मात्रै होइन, गाउँपालिकाको कार्यालय मात्रै एक्सप्लेनेसन गर्ने भनेर के हुन्छ भने सरकारी जग्गा एक ठाउँमा हुन्छ। अहिले तपाईँलाई हेर्नुभयो भने मैले तपाईँ हाम्रै प्रदेशको बुटोल नगरपालिकाको कार्यालय हाट बजार भन्ने ठाउँ माथि छ, तर बजार व्यवस्थितकरण हेर्नुभयो भने चौरा, मिलन चोक, ट्राफिक चोक अन्यत्र हुन्छ। कार्यालयसँग टाँसेर केही हुँदैन। भोलि कार्यालयले कम्पाउन्ड घेर्छ, त्यहाँभित्र अरूले कसैले सटर राख्छु, मैले यहाँनिर राखेँ भने फोटोकपी चलाउँछु, जुन मान्छेले अहिले सानो सोचाइ सानो घेराबाट चिया पसल चलिहाल्छ, मेरो घडेरी बढिहाल्छ भन्ने मकसदका साथ मान्छेहरूले अपेक्षा प्रकट गर्नुभएको छ। उहाँहरूले सोचे भन्दा भोलि फरक खालको परिस्थिति बन्न सक्छ। भोलि छत्रदेव गाउँपालिकाको एसएनआरटीपीको सन्धिखर्क तमघास मोटर बाटोमा त्यस्तै खालको वाल लगाएर हामीले त्यस खालको पेन्ट गर्ने र भित्र कार्यालय साँच्चैकै तपाईँले हेर्नुभयो भने अर्घाखाँचीको जालकाँडा, नरपानी, त्यति मात्र होइन डिबर्ना, वाङ्लादेखि पनि त्यो देखिने, यता गुल्मीको तपाईँ गुल्मी एयरपोर्टदेखि दुबीचौर सिमीचौर सबै ठाउँबाट साँच्चीकै छत्रदेव गाउँपालिकाको कार्यालय त्यो भन्दै गर्दाखेरि हामी टावर पर्सनालिटीको रूपमा अरूलाई पनि छत्रदेव गाउँपालिकाले छनौट गरेको जग्गा अब्बल दर्जाको गरेको रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने सिकाउने गरी हामीले जग्गा लिएका छौँ। जग्गा लिँदै गर्दाखेरि भूगोलको, म पनि भूगोलको विद्यार्थी भएको कारणले त्यो भूक्षयले कति क्षति गर्छ। आज काठमाडौँ भ्याली थियो तर धेरै घरहरू भत्के। तपाईँलाई भन्न चाहन्छु धरहरा हामीले पहाडमा बनाएका थिएनौँ, समयमा बनाएको धरहरा पल्टियो। त्यस कारणले भिरमा बनाउन लायक कालो छ, भिर्नो छ होइन, अहिले भिरलाई पनि बनाउनु पर्छ। मैले धेरै मुलुकहरू घुमेको छु। स्विजरल्यान्ड कस्तो अवस्थामा रहेको छ, विभिन्न टापुको देश, टापु नै टापुको देश जापान आज होन्सु, होकाइडो, क्युसु, सिकोकु जस्ता टापु भएको ठाउँमा आज कसरी बसेको छ। त्यस कारणले भूगोललाई दोष दिएर होइन, बनाउने कर्मयोगी हातहरूलाई वैज्ञानिक ढङ्गबाट हामीले भवन बनाउन जान्यौँ र हामीले मापदण्ड अनुसारका भवन बनाउनका लागि यथेष्ट मापदण्ड पुरा नगरेको जग्गा हामीले लिएका छैनौँ। त्यस कारणले कुरा आउँछन्, छलफल हुन्छन्, विषयहरू आउँछन्, उहाँहरूले ल्याएका कुराहरूलाई हार्दिकतापूर्वक लिनुपर्छ। उहाँहरूले भनेका कुरा जनप्रतिनिधिको हिसाबले पचाउनुपर्छ। कतिपय मान्छेले गाली गर्नुहुन्छ, कतिपय मान्छेले साधुवाद दिनुहुन्छ, कतिपय मान्छेले आलोचना गर्नुहुन्छ। आलोचना गर्ने ओठहरूलाई पनि मेरो स्वागत छ। सम्मानपूर्वक गाली गर्ने मान्छेहरूको जिउहरू फड्किरहेको छ, उहाँहरूलाई पनि मैले हार्दिक स्वागत गर्नुपर्छ र जसले हामीले ठिकै गर्यौँ कि भन्नुभएको छ उहाँहरूलाई झन् हार्दिकतापूर्वक धन्यवाद दिनुपर्छ। त्यसकारणले धेरै आलोचनाको पछाडि भन्दा पनि आफ्नो रोड म्याप अनुसार हामीले छत्रदेव गाउँपालिकालाई राम्रो गराउने गरी कतै कुण्ठा नभोगिकन अगाडि बढ्यौँ भने पारदर्शी र पवित्र ढङ्गबाट गरेका कामहरू निश्चित रूपमा कहिले अहिले कुनै पोलिटिकल रङका आधारमा पनि आलोचना आएका छन्। कतिपय मान्छेले आफ्नो स्वार्थका लागि पनि विरोध गर्नुभएको छ, कतिपय मान्छेले मैले यो कुरा गरेँ भने म हाइलाइट हुन्छु भनेर पनि कुरा गर्नुभएको छ। यी सबै कुराहरू आउँछन्, मलाई थाहा छ। बच्चा जन्मिँदाखेरि आमाले प्रसव पीडासँगै धेरै रगत बगाउँछिन्, तर पछि बच्चा सुन्दर हुन्छ, आमाले त्यो रगत बगेको बिर्सिन्छन्। अहिले आएका आलोचनाहरू बच्चा जन्मने बेलामा त्यस्तै रगत बगे जस्ता कुरा हुन्। ती रगत बग्ने कुरालाई नेगेटिभली लिनुहुन्न, निश्चित रगत बग्नै पर्छ। त्यो बगेको रगतले हामीलाई पछि बच्चा राम्रो हुँदै गइसकेपछि आमाले त्यसबाट सन्तुष्टि ल्याउँछिन् र 10 धारा दुध खुवाएर त्यो बच्चालाई भोलि डाक्टर इन्जिनियर बनाउने सपना देख्छिन्। मैले पनि अहिले आएका आलोचनाहरूलाई त्यस्तै त्यो प्रसव पीडामा रहेका बेलामा निस्केका आलोचना हुन्। भोलिका दिनमा मैले राम्रो गर्छु र हामीले गाउँपालिकालाई सुन्दर बनाउँछौँ भन्ने अपेक्षाका साथ छत्रदेव गाउँपालिका अगाडि बढेको छ,
छत्रदेव गाउँपालिकाका युवाहरूलाई धेरै इच्छा कुरा चाहिँ हामीलाई खेल मैदान भइदिएदेखि हुन्थ्यो भन्ने छ, त्यसबारेमा केही प्रक्रिया अगाडि बढेको छ?
असाध्यै अगाडि बढेको छ। छत्रदेव गाउँपालिकाले नमुनाको रूपमा छत्रदेव गाउँपालिका भित्रका जग्गाहरूलाई हामीले यही कतिपय कुरा केन्द्र कहाँ बन्छ, केन्द्र जहाँ केन्द्र बन्छ त्यससँग नजिक हामीले खेल मैदान राख्यौँ भने अन्यत्रका हामीसँग रहेका अर्घाखाँचीमा रहेका 6वटा स्थानीय तहका मान्छेहरूलाई समेत प्रतियोगिता गराउन सकिने गरी कसरी खेलकुदमा अगाडि बढाउन सकिन्छ, मान्छेलाई अतिरिक्त क्रियाकलापबाट अगाडि बढाइयो भने शैक्षिक रूपमा त्यसको प्रगति हुन सक्छ भन्ने कुरालाई मैले बुझेको छु। विद्यार्थी राजनीतिबाट अगाडि बढेका कारणले पनि कतिपय कुराहरू विद्यार्थीको भावना, नयाँ युवाहरूको जोस जागरलाई मध्यनजर गरेर छत्रदेव गाउँपालिकाले 74-75 को बजेट विनियोजन गर्दै गर्दा रु 15 लाख क्रिकेट मैदानका लागि विनियोजन गरेका छौँ। गाउँपालिकाको स्थान तय भइसकेपछि अब त्योभन्दा कति टाढा र कहाँ कहाँ जग्गा पाइन्छ हामी त्यो जग्गा अध्ययन गर्नका लागि पनि एउटा टोली बनाउँछौँ र त्यो टोली तयार गरिसकेपछि 15 लाख रुपियाँ विनियोजन गरेको बजेटलाई हामीले क्रिकेट मैदानमा सुरुवात गर्छौँ र प्रत्येक वडामा सानातिना भए पनि खेल मैदानहरू, त्यहाँको भूगोल सुहाउँदो, त्यहाँ कुन खालको कोर्ट बनाउँदाखेरि भलिबल कोर्ट हुन सक्छ कि, त्यहाँ क्रिकेट मैदान बनाउन सक्ने सम्भावना छ कि, कस्ता खालका हाम्रो भूमिले दिएको भूगोलले दिएको अवस्था अनुसार हामी सबै वडामा सानातिना भए पनि खेल मैदान बनाउने तयारीमा अगाडि बढेका छौँ। रचनात्मक क्रियाकलाप भएन भने विद्यार्थीमा विचलन आउँछ र युवाहरूमा विचलन नआओस् भन्नका लागि अतिरिक्त क्रियाकलापका लागि छत्रदेव गाउँपालिकाले असाध्यै मध्यनजर गरेर त्यसलाई मनोवैज्ञानिक ढङ्गबाट ती सबै विद्यार्थीहरूको भावनालाई बुझेर हामी अगाडि बढ्दैछौँ र निकट भविष्यमै यो खेलकुदको मैदानलाई हामी अगाडि बढाउँछौँ। त्यति मात्र होइन, हामीले पिकनिक स्पोर्टको लागि भोलि वनभोज खानका लागि कहाँ उपयुक्त हुन्छ भन्ने आधारमा पनि वनभोजका लागि पनि हामीले एउटा स्थान तय गरेका छौँ। कोल्दी केरुङ छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 4 कोल्दीलाई 3 लाख रुपियाँ विनियोजन गरेर यो पटकै केही सुरुवाती गर्ने र आगामी वर्षहरूमा बजेट वृद्धि गरेर त्यसलाई सुन्दर हामीले साँच्चीकै राम्रो पिकनिक स्पोर्टको रूपमा मान्छेहरूलाई वनभोज जानका लागि, पिकनिक जानका लागि एउटा स्थल तय गर्नुपर्छ भनेर हामीसँग रहेको उपयुक्त जग्गा मध्ये कोल्दीलाई छनौट गरेर 74-75 को बजेटमा विनियोजन गरिसकेका छौँ र अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले धेरै कुराहरू गरेका छौँ। धार्मिक क्षेत्रका पनि हामीले अलिकति राम्रो गर्नुपर्छ भनेर छत्र देवालय मन्दिरका लागि के गर्न सकिन्छ, हामीसँग रहेका मस्जिदहरू इम्बडाहरूलाई पनि विकास गर्दै अगाडि बढाएका छौँ। अहिले हामी इम्बडा निर्माणको क्रममा छौँ छत्रदेव वार्ड नम्बर 2 मा। त्यति मात्र होइन, हामीसँग रहेका मठ मन्दिरहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, जनतालाई साँच्चै अँधेरोबाट उन्मुक्ति दिलाउनका लागि के गर्न सकिन्छ भनेर हामीले वैकल्पिक ऊर्जासँग समन्वय गरेर 40वटा सडक बत्तीहरू पनि छत्रदेव गाउँपालिकाले निकट भविष्यमा जोड्दैछ। यसै आर्थिक वर्षमा हामी जोड्ने गरी काम अगाडि बढेको छ र हामी सम्झौता समेत गरिसकेको अवस्था छ। त्यसकारणले विकासका क्रममा कतिपय कुराहरू यो वर्ष सबै गरेर अर्को वर्षै हामी बिदा हुन लागे जस्तो गरी जनताको अपेक्षा छ। 5 वर्षसम्म योजनाबद्ध ढङ्गबाट काम गर्दै जाँदा जनताले साँच्चीकै राहत पाउने गरी स्थानीय सरकार गाउँमा आएको अनुभूति गराउने गरी छत्रदेव गाउँपालिका काम गरेर अगाडि बढ्न प्रयत्न गरिरहेको कुरा मैले जानकारी गराउन चाहन्छु।
छत्रदेव गाउँपालिकामा के कस्तो गतिविधि भइरहेका छन् भन्ने एउटा तथ्याङ्कपरक जुन अभिव्यक्ति दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। र आगामी गतिविधिहरू के के हुन्छन् त्यसको थप विवरणहरू सहितको आगामी श्रृङ्खला लिएर हामी पुनः आउनेछौँ।
धन्यवाद नारायणजी। हामी गाउँको दूरदराजमा छौँ, कतिपय कुराहरू हामीले चाहेर पनि त्यहाँ प्रसारण गर्न सक्दैनौँ, कतिपय कुराहरू गरेका छौँ जनताले थाहा पाउन पनि सकेका छैनन्। तपाईँको यो सामाजिक सञ्जाल सञ्चार माध्यम मार्फत मलाई जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि म मात्र होइन सिंह छत्रदेववासीका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।